खासमा यो मर्चवारमा गत भदौ 5 गते घटेको घटना के हो र यो घटना चाहिँ कसरी घटेको हो?
उर्मिलाजी, धन्यवाद। यो कोटहीमाई अन्तर्गत बस्ने एकजना महिलाले जिल्ला प्रहरी कार्यालयमा यो भदौ, यही 2081 भदौ 5 गतेको दिन बेलुका साँझ पख ममाथि चाहिँ रेप भयो भन्ने किसिमले जिल्ला प्रहरी कार्यालयमा उहाँले चाहिँ उजुरी गर्नुभयो। त्यसपछि हामीले चाहिँ त्यो जाहेरीलाई कानुन बमोजिम दर्ता प्रक्रियामा लग्यौँ। त्यसपछि हामीले प्रारम्भिक अनुसन्धान सुरु गरिसकेका छौँ र यो सम्बन्धमा यो घटना के हो, कहाँ भयो, कसरी भयो, किन भयो भन्ने सम्बन्धमा हाम्रो अब अनुसन्धान चलिरहेको छ र रूपन्देही, सम्मानित रूपन्देही जिल्ला अदालतबाट ती आरोपित व्यक्तिहरूलाई थप कानुन बमोजिम अनुसन्धान गर्नलाई म्याद थप लिएर जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान भइरहेको छ र सो सम्बन्धमा हामीले चाहिँ अहिले हामी प्रक्रियामा रहेको अवस्था हो।
घटनामा चाहिँ कतिजना पक्राउ पर्नुभएको छ?
घटनामा अहिलेसम्म 3 जना पक्राउ पर्नु भएको छ र उहाँहरूमाथि अहिले हाम्रो न्यायिक हिरासतमा राखेर अनुसन्धान भइरहेको छ।
यो घटनामा चाहिँ अनुसन्धानको प्रक्रिया कहाँसम्म पुगेको छ र यो घटनालाई चाहिँ प्रहरीले चाहिँ कसरी हेरिरहेको छ?
प्रहरीले यो उजुरी आउँछ, जिल्ला प्रहरी कार्यालयमा उजुरी आउँछ, प्रहरीका कुनै पनि कार्यालयमा उजुरी आउँछ र त्यो सम्बन्धमा उजुरी सम्बन्धमा वास्तविकता के हो भनेर प्रहरीले एकदम सूक्ष्म रूपले अनुसन्धान गर्छ। यसमा प्रारम्भिक अनुसन्धानको कुराहरू हुन्छ, जस्तै महिलासित सम्बन्धित स्वास्थ्य चेक जाँच गर्नुपर्ने, त्यसपछि पीडित पक्ष, पीडक पक्षको समेत स्वास्थ्य चेक जाँच गर्ने कुराहरू हुन्छ, उहाँहरूको बयान लिने कुराहरू हुन्छ, बुझ्नै पर्ने, देख्ने, सुन्ने, जान्ने मान्छेहरूको कुराहरू, उहाँहरूको विचारहरू, उहाँहरूको देखे बुझेसम्मका साक्षीहरूको कुराहरू सुन्नुपर्ने हुन्छ र घटना सम्बन्धमा हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। र अहिले हामीले सम्मानित जिल्ला अदालत रूपन्देहीबाट पहिलो र दोस्रो पटक गरी अहिलेसम्म 10 दिन भएको छ र अहिले हामी फेरि उहाँलाई चाहिँ अझ म्याद थप गर्ने प्रक्रियामा लागेका छौँ। हामी कहाँ उजुरी यही 2081 भदौ 15 गते उजुरी आएको थियो र भदौ 5 गते ममाथि अन्याय भएको छ, अपराध भएको छ भन्ने किसिमको जबरजस्ती करणीको कसुरमा चाहिँ एउटा जाहेरी पर्न आएको थियो र तत्काल हामीले चाहिँ त्यो जाहेरी सम्बन्धमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका थियौँ।